र एपिसोड 3 मा तपाईले हेर्नुभयो कि हाम्रो खैरेबा र जुङ्गेबा बेलुकी साउनी कान्छीको पसलतिर जान्छन् र गाउँकै चारजना भेला भएर आफ्नो जमानाको गीतहरू गाउँदै रमाइलो पनि गर्छन्। तर केही क्षण पश्चात कमानको एउटा नोटिसतिर उहाँहरूको ध्यान आकर्षित हुन्छ र घर खाली गर्नुपर्ने कमानको यो नोटिस बारेमा गम्भीर रूपमा चर्चा परिचर्चा चल्छ।
छोराको फोन पो आएछ त हौ।
र अन्त्यमा गएर हाम्रो खैरेबालाई उहाँको छोराको फोन आउँछ र दुई बाउ छोरा बीच के बात हुन्छ त, यो हामी जान्नेछौँ एपिसोड 4 मा। यदि तपाईँले एपिसोड नम्बर 3 हेर्नुभएको छैन भने माथि आई बटनमा गएर, नत्र भने तल डिस्क्रिप्सनमा गएर एपिसोड 3 हेर्नु सक्नुहुन्छ। र आउनुहोस्, अब एपिसोड नम्बर 4 पट्टि लागौँ।
अरे छोरा, आज त धेरै दिन बादमा फोन गरिस् त। यो बुढोलाई खुसी लाग्यो नि हौ। हाँ? के भयो रे?
हो बाबा, यहाँ लकडाउनले सबै काम पनि ठप्प भइहाल्यो, भएको काम पनि छुटिहाल्यो। अब अन्तै काम पाउने ठाउँ पनि छैन। अलिअलि भएको पैसा पनि रासिन पानी र घरको भाडामै सिद्धियो। अब त म के गरौँ गरौँ बाबा, यस्तै छ यहाँ पनि।
आहा, साह्रै दुःख लाग्दो कुरा पो सुनाइस् त छोरा। बरु त्यसो भए घरै फर्केर आइज, रुख सुख यहीँ भइहाल्ला नि त। आफ्नो गाउँ, आफ्नो जमिन आफ्नै हुन्छ नानी। आइज, छिटो आइज फर्केर।
हो बाबा, मैले टिकट पनि गरिरहेको छु, 2-4 दिनमा घर आइपुग्छु होला। त्यही खबर सुनाउनलाई तपाईँलाई फोन गरेको।
ल ल छोरा, घर आउँदैछस् भने चाँडै आइज। टिकट गरिसकेछस्, ठिकै छ, ठिकै छ।
हुन्छ बाबा, त्यसो भए। ए बाबा, भन्दा पनि नानीहरू कस्तो छ अहिले? अनि पढाइ कस्तो चल्दैछ त नानीहरूको?
नानीहरू? नानीहरू त ठिकै छ नि सबैजना। अहिले तँलाई त थाहै भएको कुरा हो, लकडाउन चलिरहेको छ, स्कुलहरू सब बन्दाबन्दी छ, अनलाइन क्लास गरिरहेको छ। छोरीले पनि भन्दै थियो, नातिनीले, मोबाइल ह्याङ हुन्छ अरे, पुरानो भयो अरे, किनिदेऊ न बाबै भन्दै थियो। तर के गर्नु, पैसै नभएर त यहाँ।
हुन्छ बाबा, मेरोमा अलिअलि पैसा छ, म यतैबाट ल्याइदिन्छु नि फोन। उताभन्दा यता सस्तो पनि पर्छ हो, यतैबाट ल्याइदिन्छु र पछि घर आएर कुरा गरौँ बाबा। हुन्छ, राखेँ है बाबा, पछि घरमा आएर कुरा गरौँ।
ल ल छोरा, अब घर आउँदै रहेछस्, अब भेटेर घरमै बात गरौँ न त। खै के गर्नु जुङ्गे, छोरा त आउँदैछ नि। अब दुःखमा रुनु कि सुखमा नाच्नु भन्ने जस्तो भइहाल्यो। दुखी हुनु कि सुखी हुनु?
होइन हौ, हुनु चाहिँ के भयो त? के भन्छ त छोराले?
उही त हो नि, लकडाउनले नोकरी छुटिहालेछ।
ए।
अलिअलि भएको पैसा रुपियाँ नि खाँदै सिध्याइसकेछ। अब घर फर्किने रहेछ। मनमा खुसी त छ नि, अब यत्रो साल बाद घरमा फर्केर आउँदैछ। तर के गर्नु, दुःख पाएछ।
अनि बिचरा परदेशको जिन्दगी साह्रो छ।
अब हेर, जे हुनु भइगयो, ठिकै छ, आउँदैछ छोरा, अब दुखी पनि नहो, खुसी पनि नहो। र समय पनि धेरै बितिसक्यो, एक भाइ त अघि नै ढिलो भयो भनेर घर पनि गइसक्यो। अब त्यहाँनिर खै त्यो अघिको छ होइन?
छ नि।
लु सार सार।
हुन्छ।
सार सार, यति खाएर चाहिँ लागौँ, भोलि भेटौँ हो।
छुट्टी
साह्रै है त।
अनि के भन्छ, भोलि अब कहिले आइपुग्छ तेरो छोरा, त्यति बेला यसो फेरि भेटेर बात मारौँला नि, दुःख सुख के छ ल, त्यसै गर्नुपर्छ है ल।
हुन्छ नि।
लु सार सार, अब के गर्नु, हाम्रो दुःख पनि यही, सुख पनि यही।
जुङ्गे बा। ल खाएर बाँधेन सार्दै।
ठोकाइदिउँ लास्ट।
लास्ट ठोकाइदिउँ लास्ट।
लास्ट घुम्ती ठोकाइदिउँ।
ल लु ल, रमाइलो पनि भयो, दुखी पनि कता कता भयो।
दुखी पनि भयो,
यो लकडाउनले त गर्ने गर्यो बा।
कोरोनाले चाहिँ।
यही नै त हो दुःख र सुखको मिश्रण।
आज त साह्रै थाक्यो, एकछिन बसौँ ल केटी हो यहाँ।
साह्रै थाक्यो, एकछिन बसौँ ल केटी हो।
अँ बसौँ न हौ एकछिन। बसौँ बसौँ। थाक्यो है आज त।
अन्त खैरे बा कता जानुभयो एक बिहानै?
ए नानीहरू पो रहेछ त, एकछिन घाँसतिर गएको नि।
ए साँच्ची भन्दा पनि खैरे बा, तपाईँको छोरा आउँदैछ भनेको सुनेको थिएँ, कहिले आइपुग्छ हौ?
हो नि नानी, बिचरा परदेशमा दुःखमा परिरहेको रहेछ, अब 2-3 दिनमा आइपुग्छ होला सायद।
ए हो र, त्यसो भए त गाउँघरमा क्वारेन्टाइनको पो व्यवस्था गर्नुपर्छ है के हो केटी हो?
त्यही त, क्वारेन्टाइन त राख्नु पर्यो।
उबुई हो नि हौ साथी हो, बा परदेशबाट कोरोना पो बोकेर आएको छ कि?
त्यसो नभन न हौ नानीहरू, बिचरा परदेशमा दुःख पाएर पो आउँदैछ।
त्यो सब त ठिकै हो खैरे बा, तर गाउँमा त्यत्तिकै त पस्नु पाउँदैन है, क्वारेन्टाइन त राख्नुपर्छ है। कि कसो हो केटी हो?
हो, क्वारेन्टाइन त बस्नुपर्छ। यदि क्वारेन्टाइन बसेन भने त हामी गाउँ छिर्नै दिँदैन नि।
अनि अब हामीलाई उहीँ बजार जानु त कस्तो डर लाग्छ।
कुरा चाहिँ सिधै छ खैरे बा, क्वारेन्टाइन चाहिँ बस्नै पर्छ, नत्र भने हामी गाउँमा छिर्नु दिँदैन नि। कि कसो हो केटी हो?
हो।
हुन्छ नि नानीहरू, क्वारेन्टाइनै राख्नु पऱ्यो भने राखौँला नि त, तर अहिले मलाई अलिक अबेर भइसक्यो, घाँस काट्नु छ, म गएँ है।
हुन्छ खैरे बा।
गरम पनि भयो, अब घरमा फोन गरिहाल्नु पऱ्यो पहिला।
हेलो।
बाबा, म भर्खर आइपुगेँ कि दार्जिलिङ, अब घर आएरै बात गरौँ है।
अरे छोरा आइपुगिस्? ओहो, ठिक्कै टाइममा आइपुगेछस् नि हौ। तर के गर्नु छोरा, यहाँ गाउँघरमा त अर्कै अर्को कुरा चलिरहेको छ। अब त क्वारेन्टाइनमा बस्नै पर्ने रहेछ। यहाँ त तैँले परदेशबाट कोरोना पो बोकेर ल्याएको छ भनेर हल्लै फिजिसकेको छ। मान्छेहरू पुरा डराइरहेको छ।
होइन बाबा, हामी ट्राभल गर्दाखेरि सबै टेस्टहरू त नेगेटिभै त छ मेरो, गरेर पनि आएको, सबै टेस्टहरू नेगेटिभै छ।
त्यो सब त ठिकै हो छोरा, तर यो गाउँघरको मानिसहरूले कहाँ बुझ्छ र? यहाँ त क्वारेन्टाइनमा राख्नको लागि डेराहरू पनि पो बनाइसकेको छ त। अलिक जोगिएर आइज है नानी।
हुन्छ बाबा, त्यसो भए अब के गरौँ, गाउँघरको पनि कुरा सुनिदिनै पऱ्यो, बस्नु पऱ्यो भने बसौँला नि क्वारेन्टाइन, केही छैन, कति दिन राख्छ होला र। हुन्छ बाबा, त्यसो भए अहिले घर आएरै कुरा गरौँ न है, गाउँको गाडी त छैन होला, हिँडेर आउँछु बिस्तारी।
ल ल छोरा, बिस्तारै हिँडेर आइज न त। अहिले लकडाउनले गर्दा गाउँको गाडीहरू पनि चलेको छैन।
हुन्छ बाबा, राखेँ।
साथी आज त दामी माल आएको छ है लकडाउनमा होइन, दाले छिराइदिएको छ। राम्रो छ क्या, सिलाको हो नि मतिगढा।
कहाँको माल हो फेरि? सेलाको आमा
अब तिमीलाई थाहै छ त मतिगढाको होइन, चिसो माल छ होइन, दामी छ। तर कन्ट्री साथी यति हो, कन्ट्री चाहिँ गर्नुपर्छ है, किनभने
मजा आज
त्यो पैसा त भइदिइहाल्छ साथीभाइमा, पैसा मागिरहेको
अब तिमीलाई थाहै छ त राजाको धनले पुग्दैन भनेपछि अब हामी यहाँ नर्मल कमान बस्तीमा बस्ने केटाहरू कहाँबाट पुग्छ भन्नु त?
पैसाको दुःखै त छैन। म बनाइहाल्छु नि, मेरो आज मेरो पनि छ नि क्यास त हो, म
लु
ल लु पैसा चाहिँ हामी झिक्ने होइन।
झिकिहाल्छु नि अन्त तिमीहरूको होइन। झिक्छु नि म त गरिहाल्छु।
क्यासै झिको साथी, कन्ट्री गरौँ होइन, कन्ट्री गऱ्यो भने राम्रो हुन्छ एकदम।
जग्गा चाहिँ जे होस् दामी रहेछ है, पुलिसहरूले पनि नदेख्ने है।
यो लोकेसनमा त केटा हो, आउँदैन पनि
यस्तो पुलिसहरू पनि आउँदैन रहेछ है, दामी लाग्छ
पर्किन्छ हौ पुलिसहरू, पर्किन्छ यहाँ आयो भने चाहिँ जङ्गी हुन्छ, पुलिसहरू जङ्गी हुन्छ यहाँ आयो भने चाहिँ। हेर हाम्रो एरिया हो नि त हौ साथी, किन भन्नु त?
होइन, पैसा चाहिँ
अरे बजारमा हो भने ठिकै छ त हौ। यहाँ बस्ने ल साथी।
दामी रहेछ त जग्गा त है।
देख्ने होइन,
भोलि कसकोमा छ हौ केटाहरू? मैले त भोलिहरू केही ल्याएको छैन नि त।
मेरो पनि छ क्याप्सन, म त झिक्छु नि, दामी
ए छ तिम्रो माल चाहिँ मेरोमा छ साथीहरू होइन, तर दामी सिलाएको होइन, तर अलिक कन्ट्री चाहिँ गर्नुपर्छ है साथीहरू, पैसा
पैसा भइहाल्छ नि साथी,
पैसा त म पनि दिइहाल्छु
भइहाल्छ होइन।
पैसा होइन सोम, पैसा हामी
नि, पैसाको
ल लु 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 निकालेर माल
ज्याकेट बेचेर पनि पैसा दिइहाल्छ नि, हामी ज्याकेट सेल गर्नु न होइन नि त, पैसा त भइदिइहाल्छ नि पैसा।
भइहाल्छ नि साथी। अरे साथी हेर है, पिस माल छ है,
अलिकति उयो नगर ल। जब मेल्ट गर्छ नि तिमी चटटट भएपछि यो अलिकति आँखातिर लाग्छ कि तिम्रो साथी, अलिकति थिचेर चाहिँ नि मजाले तान न ल साथी।
बिगार्नु चाहिँ नबिगार, पैसा चाहिँ
गर त लु, सिक भइरहेको छ होला, तिमी सिक भइरहेको छ होला होइन?
गर्दै गर्दै मान्छे पनि हेर है, मान्छे हेरेर फेरि कहाँ अहिले खप्सो हेभी छ होइन।
ल ल म हेर्छु नि यताउता भएको छ। सिगरेट सिगरेट साथीलाई सिगरेट। साथी तान्नु त आउँछ होला नि, फेरि नचलाऊ है, फेरि जल्यो भने डल्लै वेस्ट हुन्छ नि हाम्रो। फेरि सिगरेट तान्नु, सिगरेट तान लु मेरो
कहाँको माल हो, दामी रहेछ त माल, हेर न
यस्तो राम्रो माल केटाहरूलाई चलाउँदा पनि यस्तो हुन्छ, पाउँदैन नि साथी।
दामी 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 रहेछ माल चाहिँ।
यति बेला कहाँ पाउँछ यत्रो लकडाउनको टाइममा तिमीहरूले यस्तो सामान कहाँ पाउँछौ साथी?
यो त यति दामी माल रहेछ है।
पाउँदैन नि।
दामी लाग्यो
अब चाहिँ मजा आइदिने रहेछ, तर फिल गर्नु चाहिँ
के मजा।
लौ साथी, पिक चाहिँ नगर्नु है साथीहरू ल। माल चाहिँ राम्रो छ किनभने हेर अब पिक गऱ्यो भने फाइदा हुँदैन, आफू पनि विक हुन्छ है साथी। सामान हेर थिच्ने सामान छ साथी, यो राख न, बेलुका हामीलाई पनि चाहिन्छ हेर अब घरमा है। त्यत्रो तानेर पनि फाइदा छैन साथी, हाम्रो अब बेलुकाको लागि पनि चाहियो हामीलाई होइन।
म राख्छु नि अन्त यस्तो मै राखिहाल्छु नि त।
बिहानको लागि त्यो ड्र्याकहरू राख है साथी ल। यो पाइपमा पनि लागिरहेछ हेर कस्तो दामी हेर त यहाँ पहेँलो लागिरहेछ होइन।
ल ल ल म राख्छु नि अन्त।
यो चाहिँ साथी म तिमीलाई विश्वास गरेर आएछु
सुन्न, मेरो कुरा सुन त लु। हामी पहिला जान रक्सी खाँदा ठिकै थियो होइन, अहिले के लतमा फसिदिइसक्यो आम्बो हामी त। छ्या, सोच त तिमीहरू एकपल्ट के कसो है। हामी जान रक्सी खाँदा ठिकै थियो नि पहिला त, अहिले केमा फसिसक्यो ल्या, त्यस्तो लाग्दैन तिमीहरूलाई?
साथी, साँच्ची नै है। के को लत लागिसक्यो हामीलाई है? यो हेर त, हामीलाई पुग्छ यो धनले पुग्छ?
अनि
हाम्रो आमा बाउ कमाउनु काम गर्छ अनि हामी यो खाएर हुन्छ साथी?
हुँदैन नि, हामी के लतमा फसिदियो छ्या, नभई नहुने क्या फेरि आम्बो।
हुँदैन नि साथी। के लतमा चाहिँ फस्यो अब भन त, हामी नभई नहुने भइसक्यो नि साथी। म कहाँबाट कुन चाहिँ दिनमा चाहिँ यो चिज चाहिँ मुखमा हालेछु जस्तो लाग्छ नि साथी।
साथीहरू के भनेको तिमीहरूले चाहिँ कस्तो मजा आइरहेको छ यो ट्रिपले गर्दा? हेर ट्रिपको मजा, हे तेरिका मलाई त यस्तो मजा लागिरहेको छ। तिमीहरूलाई चाहिँ के भएको हाँ भन त? म त यस्तो दामी भइरहेको छु, के को तिमीहरूले जहाँ रक्सी भन्दै यो दामी होइन? हेट पैसा पनि देख्छु त मैले, के भएको तिमीहरू हाँ? के भएको? अचम्मै लाग्दो कुरो नगर न हौ।
ए साथी कस्तो रिसाइदिएको यहाँ, छ्या। मैले त मनको कुरा पो भनेको त, ला पानी खा भन्दा कि मनको कुरा भनेको नि त।
हो त अन्त
हामी पहिला कस्तो थियो होइन, कस्तो आज हामी पहिला कस्तो थियो, आज कस्तो भइरहेको छ।
त्यस्तो नभन न, यस्तो मजा आइरहेको छ तिमीहरू चाहिँ हुँदैन अन्त।
नसोच न, भोलिको लागि चाहिँ लु मिला त, लु मिलाउनु सक्छस् भोलि?
ल ल गर्छु नि भोलि गर्छु नि त।
भोलिको लागि पनि चाहियो नि त जोगाड त। लु लु बस बस, नरिसा कि अब भोलि चाहिँ, भोलिको लागि चाहिँ मिला होइन, बस लु।
तिमीहरू त्यस्तो कुरा गर्छु भने कहाँ हुन्छ त अन्त?
बस न बस न साथी, तिमी छ्या एकछिन बस न,
छ्या
तेरिका
किन इरी गरिरहेको
त्यही त, बस बस
हौ,
साथी? छ्या इरी
बस, फिल गरौँ भन्छ आफै होइन,
यस्तो मजाको ट्रिपमा के भएको अन्त यस्तो?
यस्तो दामी ट्रिप भइरहेछ साथी, तिमी किन रिसाइरहेको भन त लु।
बस बस लु। दामी यस्तो लोकेसन आइदिइरहेको छु भाइ, पुलिस आउँछ, बस भाइ चुपाचापले।
छ्या यस्तो फिल तिमीलाई थाहै छ क्लासिक हो यो चिज भनेर थाहै छ त, क्लासिक भइरहेछ त तिमी। ए साथी होइन, अब आजको त जसो तसो मैले जुगाड गरिदिइहालेँ होइन। अब थाहै छ तिमीलाई यो राजाको धनले पनि पुग्दैन। अब आमा बाउले पनि त मलाई कतिसम्म चाहिँ दिन्छ, म कतिसम्म चाहिँ ढाँट्दै माग्नु हो त। कन्ट्री गरौँ भोलि बरु मजाले होइन। मैले एकजना साथीलाई मिलाइरहेको छु सोर्स होइन, राम्रो छ सोर्स साथी, पिस मालै हो होइन। आज जे हाई भयो नि त्योभन्दा डरलाग्दो भोलि हाई हुन्छ क्या। त्यसको लागि चाहिँ अलिकति कन्ट्री गरौँ न साथी, हुन्छ होइन कन्ट्री?
हुन्छ हुन्छ हुन्छ, मेरोमा त गर्छु नि, म त गर्छु नि, यसले पनि त गर्छ छैन,
आज हेर जहिले तहिले त म सक्दिनँ नि साथी। अँ साथीले पनि गर्छ। अँ
अब गर्नु पऱ्यो होला होइन।
गर्छु नि, गर्नुपर्छ।
अँ
अन्त साथी हो, भोलिको लागि पनि के जोगाड गरेको छु होइन, म 100 रुपियाँ झिकिहालेँ भोलिको लागि हो। तिमीहरू कति कति झिक्ने हो? मेरोमा त पैसा त 100 छ हो, भोलि बरु मिलाएर झिकौँ न।
कहाँ पुग्छ हौ साथी, त्यतिले कहाँ पुग्छ तिम्रो? हेर त लु, आज बिहान आएको पैसा हेर यहाँ 30 रुपियाँ हेर त लु, 30 40 रुपियाँ छ हौ।
होइन मेरोमा 100 छ नि त अन्त, त्यही भएर त भनेको त।
यो 40 रुपियाँले के चाहिँ पाउँछ भन त लु? जहिले तहिले निकाल्नु सक्दिनँ नि त म पनि।
लु लु केटा नबाज नबाज होइन, मेरोमा चाहिँ 200 रुपियाँ छ, 100 भयो, 300 रुपियाँ हुन्छ, के हुन्छ अब लु।
तिम्रो 300 रुपियाँले घन्टा पुग्छ हौ, 500 रुपियाँ माग्छ, तिमीलाई थाहै छ त हौ।
अब मेरोमा त म त 200 निकाल्छु सक्दिनँ केटा हो। आज खिलाइस् मैले त्यो भएर 200 रुपियाँ थियो, 200 रुपियाँ निकालेको होइन।
एक पुडियाको 500 रुपियाँ माग्छ साथी। हेर 1000 रुपियाँ ल्याएर आएको थिएँ मैले, हेर गोजीमा कति रुपियाँ छ, 40 रुपियाँ छ साथी गोजीमा। लु मैले गरिदिएको त हौ त्यति त।
मेरोमा चाहिँ केटा हो साँच्चै नै 200 थियो, लु 200 म दिन्छु होइन, जेसुकै गर तिमीहरू अब
छ्या
गर्न मेरोमा छैन छैन नि त पैसा है।
200बाट। आच् केटा हो तिमीहरू आफ्नो आफ्नो बाजे खाएछ, यो मान्छेले खिलायो होइन, भयो त भोलिको लागि बन्दोबस्त गरौँ कि जाउँ यहाँबाट चाहिँ हिँड, बरु त बाटोतिर कोही भेटाउँछ होला भाइ, लाटालुटीहरू पुरा भेटाउँछ बाटोमा अहिले होइन। यस्तो भएको मान्छे भेटायो भने चाहिँ
बरु
चिन्ता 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 हान्ने हो।
छिन्ता हानिदिउँ त्यही भनेको मैले, तिमीहरूले बुझ्दैनस् किन बाजिरहन्छस्
त्यही फाइदा छ।
त्यही त भनेको त।
तिमीहरू, यस्तो
हामी किन बाजेन एकअर्कामा,
होइन होइन होइन,
राम्रो छ होइन, हिँड
बरु बाहिर गएर छिन्ता गरिदिउँ।
अहिले झन् लकडाउन छ, हुन्छ हुन्छ, दामी छ, दामी कुरो सल्लाह छ,
बाटोमा भेटायो भने चाहिँ छिन्ता हानिदिउँ होइन,
अँ छिन्ता हान्ने बरु
दामी
के भाइ एक हप्ता खाने एक महिना खाने त हामीलाई आरामले निक्लिन्छ पैसा।
आराम चाहिँ पुग्छ नि।
झुप लु लु
दामी सल्लाह
जाउँ लु,
नबाजी हिँड अब।
गरेछ हौ साँच्ची साँच्ची।
जाउँ लु साथी लु बरु।
लु अब गरिदिनु पर्छ, गर्दै दिनुपर्छ, त्यही दामी हो, मजाको छ है।
बरु त्यस्तै त्यस्तै गर्नु साथी क्या हो।
त है साथी, आमामामा, यत्तिको चाहिँ दामी ल्याएछ नि।
एकदम एकदम साथी, म भन्नु बेस्ट माल हो सिलाएको क्या मत्ते खोलाको चाहिँ।
केटा हो, हेर माथि त एकजना आएको जस्तो लाग्दैछ त हौ।
अँ को हो?
ए बेगहरू पनि छ त, निकै छ नि हौ।
क्यास त टन्न छ जस्तो छ त है। हिँड्दै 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 हिँड्दा
एक्लै रहेछ,
सक्छ हौ केटाहरू, छ्या तिनजना छौँ हामी।
एकजना सक्दैन।
पैसा
पैसा त्यही रहेछ, भोलि भइहाल्छ।
ओ दा, के हो त्यो? रोक त एकछिन, कहाँ गएको?
किन भाइ? ब्याग राख त दा, एकछिन ब्याग राख न, ब्याग राख, ब्याग राख त दा,
ब्याग राख न त्यहाँ, एकछिन राख न, राख न, राख न, बस न, कहाँ गएको
कहाँ चाहिँ
ब्याग चाहिँ राख न दा, एकछिन ब्याग राख न दा, यहाँ भुइँमा राख न दा एकछिन।
तिमी, कहाँ गएको? ए राख, यो पनि खोल न, यो ए खोल न, यो हो, यो ब्याग खोल न हो, यहाँ राख न यो ब्याग चाहिँ यो यो खोल न, के गरेको यो?
ए भाइ, के गरेको, के गरेको भाइ, के गरेको, के गरेको, के गरेको, के गरेको, के गरेको, के
ब्याग खोल न दा,
खोल न, खोल न,
गरेको भाइ, के गरेको, के गरेको भाइ, के गरेको भाइ, के गरेको,
ब्याग चाहिँ
के गरेको?
पर्खि पर्खि एकछिन, पर्खि त।
गोजी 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 गोजी
यसलाई हिर्का त, यसलाई हिर्का न, हिर्का।
के हो भाइ?
गोजी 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 गोजी
पर्स पर्स
चेक गर, चेक गर छिटो, चेक गर, के छ, के छ? फोन मात्रै छ, चेक गर, चेक गर।
फोन पाएँ मैले। साला यसमा त पैसै छैन त, अन्त कहाँ ब्यागमा लुकाएको होला सालाले?
ब्याग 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 जान्छ, ब्याग ब्याग छाम, ब्याग छाम, ब्याग छाम, ब्याग छाम, दिएन दिएन दिएन।
यसलाई कुटिराख, कुटिराख, यसलाई कुटिराख। भयो, छोडिदिए, छोडिदिए केटा, मर्छ अहिले, मर्छ, छोडिदिए। फोन पाइस छैन।
केटाहरू फोन पाइस छैन? ज्यू छोडिदे यो यसको सामान झिक्नुपर्छ। हिँड, छोडिदे छोडिदे छोडिदे, हिँड, ए हिँड, यो ब्याग पनि हिँड हिँड, ब्याग पनि के छ?
सामान भोलि भइहाल्छ। ए ब्याग पनि छोड्नु हुँदैन, लानुपर्छ यो, लानुपर्छ यो ब्याग पनि छोडिदिनुपर्छ।
हिँड हिँड
दामी दामी, हिँड हिँड। भयो, फोन पाएँ केटा हो।
हिँडे हिँडे, ए छोडिदे छोडिदे, हिँड हिँड केटाहरू, म सुपर मार्केटमा एउटा चिन्छु क्या डिलर कि, हिँड त्यसकोमा हिँड। हिँड, आज चाहिँ दामी हुने भयो सामान चाहिँ।
नानी के भयो? नानी, नानी के भयो? ल उठ्नुहोस् त बिस्तारै, उठ्नुहोस् बिस्तारै। नानी तिम्रो के भयो? यो अनुहारमा चोटै चोट भइरहेको छ। नानी तिमी त के भयो? कुनै कुनै भइरहेको छौ? ल उठ्नुहोस् त बिस्तारै।
ए अङ्कल, तिनजना केटाहरू आएको थियो हो, मलाई त पुरा कुट्यो नि हौ, मेरो त डल्लै सामानहरू पनि लग्यो, तपाईँले देख्नु भएन?
हजुर हजुर। ला मैले त त्यो त देखिनँ त नानी। अरे हाम्रो गाउँतिर यस्तो घटना के हुन थाल्यो?
ल हुन्छ हुन्छ
तलसम्म हुन्छ,
तलसम्म पुऱ्याइदिन्छु हामी।
बिस्तारै।
तलसम्म
उठ्न सक्छ?
बिस्तारै
ल उठ्यो उठ्यो।
हल्का। ए हामीलाई एकछिन गाडी रोकिदिनु न।
के भयो दाजु?
ए हेर्नु न, यी चोटै चोट लागिरहेको रहेछ।
चोटै चोट पो लागिरहेको छ त, के भएछ?
अनि बाटोबाट
ए लु लु, हाल्नुहोस् हाल्नुहोस्। के भयो भाइ, पुरै चोट लागिरहेको छ त।
त्यही त खै हेर्नु न, ऊ तिनजना केटाहरूले लुट्यो भन्छ।
हुन्छ, धन्यवाद तपाईँहरूलाई, धन्यवाद, धन्यवाद है।
आहा,
हुन्छ
भाइ त तल खैरे बाको छोरा होइन र?
ए हजुर हजुर, हो त।
आहा, कसले यस्तो गरेको चिनेन भाइ?
खै चिनेन नि, तिनजना थियो केटाहरू, सानो सानो थियो, मसिनो खालकेहरू।
आहा, हाम्रो सिङताममा के हुनु थाल्यो यस्तो?
हुन्छ, धन्यवाद तपाईँहरूलाई।
ए हुन्छ हुन्छ।
र अगाडि के हुन्छ जान्नुको लागि प्रतीक्षा गर्नुहोस् एपिसोड 5को। चाँडै नै आउँदैछौँ हामी एपिसोड 5 लिएर।
नमस्कार सबैजनालाई। हजुरहरूलाई यो एपिसोड कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर भनिदिनुहोस् होला है। अनि यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यो च्यानललाई है सब्सक्राइब गरेर हाम्रो एउटा यो सानो प्रयासलाई हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ भनेर आशा राख्दछौँ। अनि यो एपिसोडमा चाहिँ हामीले ड्रग एब्युजको जुन चाहिँ एउटा टपिक छ है, त्यसलाई कभर गर्ने कोसिस गरेको छौँ। र यो एउटा मेसेज दिन चाहन्छौँ कि अब अहिले चाहिँ वर्तमान परिस्थितिमा के भइरहेको छ भन्दा चाहिँ हाम्रो समाज चाहिँ अब यो भित्रभित्रबाट नै खोक्रो भएर गइसकेको छ अहिलेको यो वर्तमान परिस्थितिमा। अनि अहिले चाहिँ अब हालत के छ भन्दा चाहिँ हाम्रो युवा पिँढीहरू जो छ उनीहरू चाहिँ अब दिशाहीन भएर है एउटा अब यो ड्रग्सको नसामा र दलदलमा अब है डुबिसकेको छ। र उहाँहरूको लागि चाहिँ अब हामी तपाईँहरू मिलेर नै सामाजिक स्तरमा एउटा कुछ न कुछ सोचेको हुनुपर्छ है। किनकि अब युवा पिँढीलाई है, अब युवा पिँढी नै अब के छ भन्दा हाम्रो अब सोसाइटीको चाहिँ अब एउटा ब्याकबोन हो भनौँ न है। सो युवा पिँढीलाई हामीले विशेष ध्यान दिनुपर्ने अवस्था आइसकेको छ अहिलेको यो युगमा है। सो यही स्ट्रङ मेसेज दिन चाहन्छौँ कि से नो टु ड्रग्स। तपाईँ हामीहरू सबैजना मिलेर नै अब यो विषयलाई चाहिँ गम्भीरतापूर्वक लिएको हुनुपर्छ है। यो एउटा मेसेज दिन चाहन्छौँ। अनि हामी चाँडै नै आउँदैछौँ एपिसोड 5 लिएर, कृपया केही दिन प्रतीक्षा गरिदिनुहोस् है। अनि यदि च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनुहोस्।